नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जलपाइगुडीको गजलडुबा स्थित टुरिज्म हब भोरेर आलोको बुधबार विधिवत उद्घाटन गरिन्। यस अवसरमा मुख्यमन्त्री ब्यानर्जीले दीर्घदिनको प्रतीक्षापछि भोरेर आलो पर्यटक स्थलको उद्घाटन गर्ने सपना पूरा भएको बताइन्। तिनले उत्तर बंगालको विकासमा भोरेर आलोको महत्त्वपूर्ण भूमिका रहनेछ, किनकि दार्जिलिङ झैं यो पनि एउटा पर्यटक स्थलको मुख्य आकर्षकको केन्द्र हो। मुख्यमन्त्रीले गजलडुबामा नयाँ महकुमा शासक नियुक्त गर्ने साथै गजलडुबामा नयाँ पुलिस चौकी बसाउने निर्देश पनि दिएको बताइएको छ। यसका साथै मुख्यमन्त्रीले गजलडुबा क्षेत्रको 20 देखि 25 जना माझीहरूलाई जलधारा प्रकल्प अन्तर्गत अत्याधुनिक नौका दिने व्यवस्था गर्ने निर्देश जिल्ला प्रशासनलाई दिइन्। यस अवसरमा तिनले मञ्चबाटै माझीहरूलाई लाइफ ज्याकेट अनि 10 जना स्थानीय गार्डलाई साइकल वितरण गरिन्। मुख्यमन्त्री ममता ब्यानर्जीले चाँडै विश्व बंगालको एउटा सोरुम खोलिने, देश विदेशबाट आउने पर्यटकहरूको सुविधाको निम्ति यहाँ चाँडै एउटा हेलिप्याड घोषणा गरिन्। कार्यक्रममा पर्यटन मन्त्री गौतम देव, उत्तर बंगाल विकास मन्त्री रविन्द्र घोष, मन्त्री Arup Biswas, GTA BOA chairman Binay Tamang, vice chairman Anit Thapa लगायत अन्यान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। बिहिबार सिलगढीको उत्तर कन्यामा Titan of the Media Award कार्यक्रममा मुख्यमन्त्री मुख्य रूपमा उपस्थित रहनेछिन् भने यस अवसरमा उत्तर बंगालका 30 जना पत्रकारहरूलाई सम्मान जनाइनेछ।
সকলকে আজকের এই দিনে, শুভ দিনে অনেক অনেক অভিনন্দন। যে কোনো কিছু তৈরি করতে গেলে একটু সময় লাগে, প্রথমে দেখে বোঝা যায় না।
दार्जिलिङ पहाडमा अलग राज्यको आन्दोलन थामिएको लगभग एक वर्षपछि केन्द्र सरकारले गोर्खा जनमुक्ति मोर्चा विनल गुरुङ खेमालाई वार्ताको लागि बोलाएको छ। उक्त सचिव स्तरको वार्ता दिल्लीको नर्थ ब्लकमा भोलि 5 अक्टोबरको दिन अपराह्न 3 बजे हुने भएको छ। गोजमुमोलाई यो वार्ताको निम्ति गृह सचिव राजीव गोवाले बोलाएका हुन्। प्राप्त जानकारी अनुसार गोजमुमो टोलीलाई अवकाश प्राप्त कर्नल रमेश आलेले नेतृत्व गर्नेछन् भने टोलीमा 8 जनाको सदस्य रहनेछ। यस विषयमा बिहिबार कर्नल आलेसित एसके लाइफले टेलिफोनमा सम्पर्क गर्दा उनले बताएअनुसार टोलीमा 8 जनाको सदस्य रहनेछन् भने टोलीमा कस कसलाई सामेल गरिनेछन् भन्ने बारे आज दिल्लीमा अपराह्न गोजमुमोको एउटा शीर्ष स्तरको दलीय बैठक भइरहेको बताइएको छ। सोही बैठकले नै भोलिको वार्तामा को को सामेल हुनेछन् भन्ने बारे तिनीहरूको नाम तय गरिने तिनले थप जानकारी दिएका छन्।
सिलगढी संलग्न शिव मन्दिर स्थित उत्तर बंगाल विश्वविद्यालयमा 48औं कन्भोकेसन समारोह बिहिबार आयोजना गरियो। उक्त समारोहमा प्रमुख अतिथिको रूपमा उत्तर बंगाल विश्वविद्यालयका चान्सलर राज्यपाल केशरीनाथ त्रिपाठी थिए भने अन्य अतिथिको रूपमा विश्वविद्यालयका विभिन्न विभागका प्रोफेसरहरू उपस्थित थिए। समारोहमा विश्वविद्यालयमा स्नातकोत्तरमा पहिलो दर्जामा उत्तीर्ण हुने विभिन्न विभागका विद्यार्थी लगायत पीएचडी गर्ने विद्यार्थीहरूलाई सम्वर्धना जनाउँदै प्रमाणपत्र वितरण गरियो। तामाङ युवा संगठन टीवाईए को वार्षिक साधारण सभा बुधबार कालेबुङको रामकृष्ण रंगमञ्चमा सम्पन्न भयो। तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान प्रमुख अतिथि रहेको कार्यक्रममा अलिपुरद्वार, जलपाइगुडी, दार्जिलिङ अनि कालेबुङ जिल्लाका टीवाईए पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोर्डकी सल्लाहकार निरा लोप्चन तथा अन्य मेम्बरहरूको विशेष उपस्थिति रहेको थियो भने टीवाईए सभापति किरोज लोप्चनको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा महासचिव सुबोध तामाङले सचिवको प्रतिवेदन प्रस्तुत गरेका थिए भने टीवाईए का 16 जना संस्थापकहरू अनि उत्कृष्ट सेवा प्रदान गर्ने 2 जना लगायत जम्मा 18 जना सदस्यहरूलाई सम्वर्धना जनाइयो।
ले आजसम्म आफ्नो जातिको हितको लागि के कति कार्यहरू गरेर आएको छ र यो सङ्गठन सङ्गठित कसरी बस्नुपर्छ, यो विषय लिएर हामीले आजको यो ऐतिहासिक एनुअल जेनरल मिटिङ डाकेको हौँ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
चिया श्रमिकहरूको दशैं खर्च टार्ने बोनसको छिनोफानो हालसम्म नभएकोले जोइन्ट फोरमको तत्वावधानमा दार्जिलिङ पहाडको विभिन्न चिया कमानहरूमा झैं गोरामुमो श्रमिक संगठनद्वारा दार्जिलिङको बिजनबारी खण्ड अन्तर्गत मेरिबुङ तथा लिङ्गिया अधीनस्थ चियाबारीहरूमा बुधबार गेट मिटिङको आयोजना गरियो। मिटिङमा गोरामुमो मेरिबुङ शाखाका सचिव धने राई, चुङथुङ ऋषिहाट समष्टिका महासचिव रविन तामाङ लगायत श्रमिकहरूको बाक्लो उपस्थिति रहेको थियो। अर्कोतिर दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियन चुङथुङ शाखाको आयोजनामा चुङथुङ चियाबारीमा पनि बोनसको विषयमा गेट सभाको आयोजना भएको एवं 20% भन्दा कम बोनस नहुने विषयमा जोड दिएको श्रमिक नेता समन थापाले जनाए। हिल्स तृणमूल कंग्रेस महिला एकाइले बुधबार मिरिक खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्यलाई विविध मागहरू लिएर बुधबार ज्ञापन चढायो। उक्त ज्ञापनमा च्याङ्गा पानीघट्टा ग्राम पञ्चायत क्षेत्रमा देखा परेको कतिपय समस्या र अभावहरूको समाधान गरिदिने माग गरिएको ज्योति सुब्बा अनि रिता प्रधानले पत्रकारहरूलाई जनाए। दुवैले ग्राम पञ्चायत क्षेत्रमा हुने मनरेगा लगायत सरकारी अन्य योजनाहरूमा महिलाहरूलाई सहभागी गराएर कतिपय कार्यहरूमा महिलाहरूलाई प्राथमिकता दिनपर्ने खण्ड विकास अधिकारी समक्ष माग गरिएको अवगत गराउँदै यस विषयमा खण्ड विकास अधिकारीले सकारात्मक पहल गरिदिने आश्वासन दिएको बताइएको छ। सिलगढीको दालखोलामा दुर्गा पूजाको चन्दा दिन अस्वीकार गर्दा स्थानीय युवकहरूले एउटा सरकारी बसमा तोडफोड लगायत उक्त बसको कन्डक्टरको टाउको फुटाइदिएको प्रतिवादमा गाडी चालक लगायत यात्रीहरूले बिहिबार बिहान दालखोलाको 34 नम्बर राष्ट्रिय सडक अवरोध गरी विक्षोभ प्रदर्शन गरे। उक्त गुटका केही युवाहरू सुइकुचा ठोक्न सफल भए तापनि यात्रीहरूले रहित दास नाम गरेको युवकलाई रोकेर राखेको छ। दालखोला थाना पुलिस घटनास्थलमा पुगेर रहित दासलाई पक्राउ गरी थानामा लिएर गए। प्राप्त जानकारी अनुसार बिहिबार उत्तर बंगाल राष्ट्रिय परिवहन रायगञ्ज सिलगढी एक्सप्रेस दालखोला आइपुगेपछि दालखोला थाना छेउका केही स्थानीय युवकहरूले उक्त गाडीका कन्डक्टरलाई चन्दा माग्दा तिनले अस्वीकार गरेपछि ती युवकहरूले तिनको टाउको फुटाइदिएको बताएको छ। उक्त घाइते कन्डक्टरलाई स्थानीय अस्पतालमा उपचारको लागि लगियो।
চলন্ত গাড়িতে ছেলেপেলেরা প্রথমে ড্রাইভারকে ধরছে, ড্রাইভারকে ধরে চাঁদা আদায় করতে চাচ্ছে। ড্রাইভার বারে বারে বক্তব্য পেশ করছে যে আমার এইটা চাঁদা দেওয়ার তো যেখানে এটা সরকারি বাস।
দাদা মানে আমি মানে মারতে লেগেছিল তোমাদের ছেলেকে, আমি ওরে ছাড়াইতে এসেছি, ঠিক আছে, ছাড়াইতে আসছি। তো আমাদের বন্ধু যে হোক মানে কেউ মারছে, ওকে মাথা ফাটাই দিয়েছে, আমি ফাটাই।
अलिपुरद्वारको मदारीहाटमा केन्द्रीय सरकारको उज्ज्वला प्रकल्प अन्तर्गत वनबस्तीका मानिसहरूले कुञ्जनगरका बिटको प्रयासमा बिना मूल्यमा खाना पकाउने ग्यास बुधबार वितरण गरियो। प्रधानमन्त्रीको उज्ज्वला प्रकल्प अन्तर्गत उक्त क्षेत्रका 81 जना महिलाहरूलाई खाना पकाउने ग्यास लगायत विभिन्न उपकरण पनि वितरण गरियो। यस अवसरमा AWLW Bimal Debnath, कुञ्जनगरका बिट अफिसर सुजित कुमार वर्मा लगायत अन्यान्य उपस्थित थिए।
আগে জঙ্গলে যেতাম খড়ি আনতে, এখন আর যেতে হবে না, গ্যাস পেয়েছি, এটা অনেক সুবিধা হয়েছে।
আজকে এখানে আমাদের উজালা প্রকল্পে আমাদের জলদাপাড়া ওয়েস্ট রেঞ্জের কুঞ্জনগর বিটের যে আমাদের বন যে সংলগ্ন গ্রাম, আমাদের যে জয়েন্ট ফরেস্ট ম্যানেজমেন্ট কমিটি আছে তার সদস্যদের সেই প্রকল্পে আজকে প্রায় 80 জন মহিলাকে গ্যাস দেওয়া হলো, গ্যাস বিতরণ করা হলো।
दार्जिलिङ जिल्ला प्रशासन चुनाव आयोग र मिरिक महकुमा शासकको पहल अनि मिरिक स्पोर्ट्स एन्ड गेम्स एसोसिएसनको आयोजनामा मिरिकमा अन्डर 18 अन्तर सरकारी विद्यालय फुटबल टुर्नामेन्ट यहाँको हाले खेल मैदानमा सुरु भयो। बालक एवं बालिका दुवै वर्गलाई लिएर सुरु गरेको प्रथम खेलाको उद्घाटन सत्रमा मिरिक महकुमा शासक अश्विनी कुमार राईको मुख्य उपस्थिति रहेको थियो भने पहिलो खेलमा सौरिने रविन्द्रनाथ विद्यालयले फुवागरी विद्यालयलाई 1-0 गोलले पराजित गर्यो। दोस्रो खेलमा प्रेमसुन्दर विद्यालय मर्माले मिरिक विद्यालयलाई टाइब्रेकरमा 4-3 गोलले पराजित गर्यो भने तेस्रो खेलमा थर्बु विद्यालयले पुटुङ विद्यालयलाई 1-0 गोलले पराजित गर्यो। बालिकाहरूको खेला बिहिबार हुने र यस खेलको उद्देश्य विद्यार्थीहरूलाई खेलाप्रति चासो जगाउन अनि उमेर पुगेकाहरूलाई मतदाता सूचीमा नाम संलग्न गराउन प्रेरित गराउन रहेको MSA का अध्यक्ष केसाङ लामाले बताए।
जिल्लापाल अनि दार्जिलिङ जिल्ला इलेक्सन कमिसन अफिसरको निर्देशमा अनि एसडिओ मिरिक महकुमाको पहलमा मिरिक स्पोर्ट्स एसोसिएसनको सञ्चालनमा यस वर्ष फेरि 18 वर्ष पुगिसकेका नानीहरूलाई मतदाता सूचीमा आफ्नो नाम दर्ता गराउन प्रोत्साहित गर्न, उनीहरूलाई त्यो बारेमा जानकारी दिन अनि त्यसबाहेक खेल भावना, मित्रता आदि कुरोलाई।
मिरिक कराते दु एसोसिएसनका अध्यक्ष सेन्सी कैलाश थापाले नेसनल जज बी सर्टिफिकेट प्राप्त गरी दार्जिलिङको नाम रोशन गरेका छन्। तिनलाई यो उपाधि 8 dan black belt referee of World Karate Federation and joint chairman of Karate Association of India Hansi Premjit सेनको बाहुलीबाट प्राप्त भएको हो। यसबाहेक तिनी फर्स्ट रिफ्री अफ दार्जिलिङ बन्ने मौका पनि पाएका छन्। हालै सिलगढीमा भएको राष्ट्रिय जज बी परीक्षामा उनी सफल बनेर उपाधि जितेका हुन्।
गोग 2 ग्राम पञ्चायत अन्तर्गत दार्जिलिङ बिजनबारीको लोवर कोलबुङ युवा संघद्वारा आयोजित गान्धी जयन्ती कप हाते भुकुन्डो प्रतियोगितामा छिमेकी राज्य सिक्किमको नामी भलिबल दल दरामदिनले जित हासिल गर्यो। अबेरसम्म भएको खिताबी जङमा दरामदिन दलले किजोमलाई 1 विरुद्ध 3 सेटको अन्तरले हराउँदै नगद सहितको उपाधि उचालेको हो भने किजोम उपविजेतामा नै सीमित रह्यो। निकै रोमाञ्चपूर्ण खेलमा सुरुदेखि नै दरामदिनले किजोमलाई दबावमा राखेको थियो भने उक्त दबाव निरन्तर रूपमा पुरा खेलभरि नै रह्यो तथा दरामदिन सामु अन्तत घुँडा टेक्दै किजोम उपविजेतामा चित्त बुझाउनु पर्यो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।